एकपटक एउटा किसानलाई कसैले सोध्यो, के तपाईँले यो मौसमको लागि धान रोप्नुभयो? किसानले उत्तर दियो, अह, मैले रोपिनँ, म पानी पर्दैन कि भनेर डराएको छु। त्यो मान्छेले फेरि सोध्यो, के तपाईँले उसो भए मकै रोप्नुभयो त? किसानले उत्तर दियो, किराहरूले मकै खान्छन् कि भनेर डराएको छु, त्यसैले मकै पनि रोपिनँ। त्यसपछि फेरि ती व्यक्तिले सोधे, त्यसो भए तपाईँले के रोप्नुभयो त? ती किसानले भने, केही पनि रोपिनँ, मैले आफू घाटामा नपर्ने उपाय रोजेँ। जीवनमा जोखिम उठाउन धेरै मानिसहरूलाई डर लाग्छ, त्यसैले खतरा मोल्न नपरोस् भनेर मानिसहरू कुनै पनि गल्ती गर्दैनन्। यद्यपि खतरा मोलेर असफल हुनुभन्दा खतरा मोल्दै नमोल्नु झन ठुलो गल्ती हो। मैले डरको बारेमा एउटा कविता पढेको थिएँ। त्यो कविता आज यहाँ म सेयर गर्न चाहन्छु। हाँस्दा मूर्ख देखिने डर छ, रुँदा भावुक देखिने डर छ, मान्छेहरूसँग भेट्दा नाता जोडिने डर छ, आफ्नो भावना व्यक्त गर्दा सत्य कुरा खुल्ने डर छ, आफ्नो विचार र सपनाहरू भिडलाई सुनाउँदा त्यसको चोरी हुने डर छ, माया गर्दा बदलामा माया नपाउने डर छ, बाँच्दा मर्ने डर छ, आशा राख्दा निराशा हुने डर छ, कोसिस गर्दा असफल हुने डर छ। तैपनि खतरा उठाउनु पर्दछ, किनभने जीवनमा खतरा नउठाउनु नै सबैभन्दा ठुलो खतरा हो। जुन व्यक्ति खतरा मोल्दैन केही पनि गर्न सक्दैन, केही पनि पाउन सक्दैन र केही पनि हुँदैन। तिनीहरू पीडा र दुःखबाट बच्न सक्छन्, तर तिनीहरू केही जान्न, अनुभव गर्न, परिवर्तन गर्न, वृद्धि गर्न, माया गर्न र बाँच्न सक्दैनन्। आफ्नो धारणाद्वारा बाँधिएकाहरू दास हुन्। उनीहरूले स्वतन्त्रतालाई बन्धनमा पार्छन्। खतरा मोल्ने व्यक्ति मात्रै स्वतन्त्र हुन्छ।